उत्तरी छिमेकी चीनसँगको एक प्रमुख व्यापारिक नाका रसुवागढी स्थित भोटेकोशी नदीमा आएको भीषण र अप्रत्याशित बाढीले ठूलो मानवीय सङ्कट निम्त्याएको छ। बाढीपछि उद्धारमा खटिएका 3 जना नेपाल प्रहरीका जवानसहित 18 जना सम्पर्कविहीन भएका छन्। बेपत्ता हुनेमा 9 नेपाली नागरिक, 8 चिनिया नागरिक र 3 जना प्रहरी रहेका छन्। यसबाहेक नदीको बीचमा फसेका 9 जनाको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको सहायक प्रमुख जिल्ला अधिकारी ध्रुवप्रसाद अधिकारीले जानकारी दिए। जिल्लाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढीको भन्सार कार्यालयको यार्डमा फसेका 2 जना प्रहरी र स्थानीय 7 जनाको उद्धार गरी सुरक्षित स्थानमा राखिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बाढीले नेपाल र चीनलाई जोड्ने मितेरी पुल पूर्ण रूपमा बगाएको छ भने रसुवागढी भन्सार क्षेत्रमा राखिएका सयौं गाडी र कन्टेनरहरू डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार गैराती करिब 4 बजे तिब्बतको केरुङ क्षेत्रबाट आएको लेदो सहितको बाढीले टिमुरे स्थित भन्सार यार्डमा ठूलो क्षति पुर्याएको हो। भोटेकोशीको बाढी त्रिशुली नदीमा मिसिने भएकोले नुवाकोट र धादिङ हुँदै बग्ने त्रिशुली नदीमा समेत बाढीको जोखिम बढेको छ। धादिङ जिल्ला प्रशासन कार्यालयले त्रिशुली किनाराका बासिन्दालाई सुरक्षित स्थानमा जान र सतर्क रहन सार्वजनिक सूचना जारी गरेको छ। चिनिया पक्षले 2 साता अघि नै तिब्बतबाट बग्ने नदीमा बाढीको जोखिम बढ्न सक्ने सूचना दिएपछि रसुवा प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको थियो। तर रातिको समयमा आएको अकस्मात बाढीले स्थानीय व्यापारी र बासिन्दालाई ठूलो नोक्सानी पुर्याएको छ। यसैबीच आज सुदूरपश्चिमका विभिन्न जिल्लामा लगातारको वर्षासँगै बाढी, पहिरो र डुबानको जोखिम बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आज देशका विभिन्न स्थानमा भारी वर्षासँगै ठूलो बाढी समेत आएको जनाएको छ। सुदूरपश्चिमका पहाडी तथा तराई क्षेत्रमा समेत पानी परिरहेको कारण बाढी, पहिरो र डुबानको सम्भावना बढेको विज्ञहरूले बताएका छन्। यस्तो अवस्थामा जल तथा मौसम विज्ञान विभागले स्थानीयवासीलाई सतर्क रहन र सम्भावित क्षतिबाट जोगिन आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ।